नमस्कार। आज मिति 2081 साल माघ महिनाको 18 गते शुक्रबार, तदनुसार सन् 2025 जनवरी 31 तारिक। आज माघ शुक्ल पक्ष द्वितीय तिथि। आज तपाईँको राशिफल के कस्तो छ, न्युज कुराको प्रस्तुति। लागौं आजको राशिफलतर्फ। सुरुवातमा मेष राशि। मेष राशि उनीहरूका लागि मेहनतले नाम दाम र इनाम दिलाउन सक्छ। प्रयत्न गर्दा सजिलै लक्ष्यमा पुग्न सकिनेछ। नोकरी तथा व्यवसायमा विशेष फाइदा हुनेछ। भौतिक साधनहरू संग्रह हुनेछन्। कामको राम्रै मूल्याङ्कन हुनेछ। आम्दानीका स्रोतहरू विभिन्न स्रोत फेला पर्नेछन्। लगानीतर्फ लागत बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदा उठाउन सकिनेछ। छोटो समयमै उचित कर्मफल प्राप्त हुनेछ। वृष राशि। वृष राशि उनीहरूका लागि पुराना कामको चर्चा हुनेछ र नयाँ अवसर पाइनेछ। विशेष भेटघाटले उत्साह जगाउनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। कीर्तिमानी काम गर्ने समय छ। साथीभाइको सहयोगले हिम्मत दिलाउन सक्छ। मेहनतले नाम दाम र इनाम दिलाउन सक्छ। सामाजिक दायित्व बढ्नेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट प्रशस्त लाभ मिल्नेछ। व्यापारमा फाइदा हुनेछ। मिथुन राशि। मिथुन राशि उनीहरूका लागि परिस्थितिवश काममा ढिला सुस्ती हुन सक्छ। सामाजिक समस्या सुल्झाउने जिम्मेवारी आउन सक्छ। काम रोकिनाले मन खिन्न रहनेछ। अध्ययनमा पछि परिनेछ भने व्यापारमा सोचेको जस्तो फाइदा नउठ्ने देखिन्छ। नतिजा सच्याउन काम दोहोर्याउनु पर्ला। केही बाध्यात्मक परिस्थितिमा अल्मलिनु पर्ला। श्रम परे पनि भविष्यका लागि सम्भावना खोजी गर्ने समय छ। कर्कट राशि। कर्कट राशि उनीहरूका लागि परिस्थिति केही असहज रहने समय छ। स्वास्थ्यका लागि आहार विहारमा ध्यान दिनुहोला। विगतका कमजोरीमा क्रमशः सुधार आउनेछ। लगनशीलताले उपलब्धि हासिल हुनेछ। काम पूरा भए पनि प्रयत्न गर्दा केही लाभ हुनेछ। सामुदायिक जिम्मेवारी वहन गर्ने समय छ। चिताएको मूल्य प्राप्त नभए पनि पछिलाई फाइदा हुने काम हात पर्न सक्छ। सिंह राशि। सिंह राशि उनीहरूका लागि व्यवसायको सन्दर्भमा यात्रा हुन सक्छ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो रहनेछ। घुमफिर तथा मनोरञ्जनको समय छ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। भौतिक साधनले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। शोखले खर्च भने बढाउन सक्छ। औपचारिकता र उपहारमा पनि अधिक खर्च हुनेछ। आँटेका काममा साथीभाइबाट सहयोग मिल्नेछ। कन्या राशि। कन्या राशि उनीहरूका लागि समय उत्साहजनक रहनेछ। प्रतिस्पर्धामा विजयी भइनेछ। ईर्ष्या गर्नेहरूले हार खानेछन्। पराक्रमद्वारा अधिकार स्थापित गर्न सकिनेछ। चुनौती पन्छ्याएर पनि काम बनाउन सकिनेछ। स्वास्थ्य सबल रहनेछ भने शत्रुहरू परास्त हुनेछन्। व्यापार लगायत आर्थिक लाभ हुने काम प्रारम्भ हुन सक्छ। महत्वाकांक्षी कार्य शुभारम्भ गर्ने समय छ। तुला राशि। तुला राशि उनीहरूका लागि काम रोकिनाले लक्ष्य प्राप्ति नहुन सक्छ। अरूका लागि उपयोग भइनेछ भने परिस्थिति आफ्ना लागि अलि प्रतिकूल बन्न सक्छ। अवसर प्राप्त भए पनि काममा ढिला सुस्ती हुनेछ। प्रतीक्षित नतिजा कमजोर देखिनाले काम दोहोर्याउनु पर्ला। सङ्घर्षले कर्मयोग अगाडि बढ्नेछ। अध्ययनमा धेरै समय जुट्न नसकिएला। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्नुहोला। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूका लागि आश्वासन दिनेहरूले आफ्नो प्रतिबद्धता पूरा गर्न सक्छन्। हल्लाको भरमा अरूको विश्वास गर्दा धोका हुन सक्छ। आफन्त र परिवारजनलाई समय दिनुपर्ने हुन सक्छ। कृषि, पशुपालन तथा घरेलु कामकाजमा बढी प्रवृत्त भइनेछ, तर फाइदा मात्र हेर्दा नाम बिग्रन सक्छ। बलजफतीले काम बिगार्न सक्छ। सम्झौता नवीकरण नगर्दा आफ्नो लाभांश गुम्न सक्छ। धनुराशि। धनुराशि उनीहरूका लागि सहयोगीहरू जुट्नाले काम सजिलै सम्पादन हुनेछन्। उद्योग र व्यापारमा विशेष फाइदा उठाउन सकिनेछ। गरिएका कर्मको छोटो समयमा उचित प्रतिफल पाइनेछ। विशेष उपहार हात लागि समेत हुन सक्छ। कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिन सक्छ, तापनि धन आर्जन प्रशस्तै हुने देखिन्छ। शत्रु र प्रतिस्पर्धीलाई पछि पार्न सफल भइनेछ। मकर राशि। मकर राशि उनीहरूका लागि प्राथमिकताका आधारमा काम गर्न नसक्दा पछि परिनेछ। बोली व्यवहारमा अलि सजग रहनु पर्ला। किनमेलमा खर्च बढ्नेछ। कर्जा र उधारो व्यापारमा चनाखो रहनुपर्नेछ। नियमित काममा भने साबिक जत्तिकै फाइदा रहिरहनेछ। अरूका विषयमा चासो लिँदा झमेला आइलाग्न सक्छ। विवादास्पद जिम्मेवारी आउला। सावधानीले मात्र कार्यसिद्धि हुनेछ। कुम्भ राशि। कुम्भ राशि उनीहरूका लागि प्रयत्न गर्दा अवसर पाइनेछ। परोपकारी काममा सहभागी भइनेछ, तर आफ्ना कमजोरीको फाइदा उठाउनेहरू सक्रिय हुनेछन्। धेरै समय अरूका लागि जुट्नुपर्नेछ। लक्ष्यमा पुग्न निकै सङ्घर्ष गर्नुपर्ला। श्रमपूर्वक समर्पित हुँदा पनि कामको मूल्य कम मात्रामा प्राप्त हुने समय छ। नियमित कामलाई निरन्तरता दिन सकिनेछ। हिसाब किताबमा होसियार रहनुहोला। 12 राशिफल मध्येको अन्तिम राशि मीन राशि। मीन राशि उनीहरूका लागि साथीभाइ टाढा हुने समय रहेकोले होसियारीका साथ काम लिनुहोला। फाइदाका लागि केही वस्तु त्याग्नु पर्ला। व्यवसायमा लगानी थप्नु पर्ने हुन सक्छ। खर्चिलो काम थाल्नाले धेरै रकम जुटाउनु पर्ला। तत्काल फाइदा लिँदा लाभांश अरूलाई पनि बाँड्नु पर्ला। खर्च लागे पनि यात्राको प्रक्रिया अगाडि बढ्नेछ। आफ्नो कामको फल अरूले हत्याउने चेष्टा गर्नेछन्। भाग्य निर्माणका लागि कर्मशील रहने प्रयत्न गरौँ। आजको दिन तपाईँको शुभ बितोस्। निरन्तर अपडेट प्राप्त गर्नका लागि हाम्रो यो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। नमस्ते।